नमस्कार, तपाईको सी को इक्जाम दिनुभएको छ भने आज रिजल्ट हुँदैछ र यो रिजल्ट चाहिँ तपाईले कसरी मार्कसिट सहित मार्क्स सहित हेर्ने र तपाईको ग्रेड कति आएको छ त्यसको लागि तपाईले वेबसाइटमा कसरी जाने। 4,79,183 जना 2081 चैतको 7 गते जुन इक्जाम दिनुभयो सबैको प्रतीक्षाको घडीको अब चाहिँ आइहाल्यो। धेरै वेबसाइटहरू चाहिँ एकदमै सर्भर इरर जस्तो वेबसाइट नखोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। डाटाहरू इन्ट्री बिस्तारै हुँदैछ। ओके, अब टाइम चाहिँ एक लाग्न सक्छ, तपाईँहरू धैर्य भएर पोसिबल अन्य वेबसाइट एउटै वेबसाइटमा मात्रै हेरिराख्नुपर्छ भन्ने छैन, धेरै नै वेबसाइट त्यो मध्येमा सजिलो तपाईँहरूलाई चाहिँ पक्कै पनि HTTPS भनेर तपाईँले सिधै गुगलमा गएर sec.gov.np त्यसमा गर्न सक्नुहुन्छ। र मार्कसिट सहित हेर्नेको लागि अझै sec.ntc.n.net.np c.ntc.net.np मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को छ www.neb.gov.np, okay, ekantipur.com, c.esewa.com.np, cedusanjal.com, यी विभिन्न वेबसाइटबाट गर्न सक्नुहुन्छ। एसएमएसबाट तुरुन्तै वेबसाइट ह्याङ भयो, एसएमएसबाट पास फेल मात्रै हेर्न चाहनुहुन्छ भने तपाईँले सिधै आफ्नो CSEC लेखेर स्पेस दिनुहोस्, आफ्नो सिम्बल नम्बर हालेर 1600मा एसएमएस गरिदिनुहोस्। एनटिसी एनसेलको साथीहरूले सिधै तपाईँ त्यहाँ डिटेल आइहाल्छ। मार्कसिट हेर्नको लागि मात्रै वेबसाइट चेक गर्नुहोला, c.ntc.n.net.np लगायत अन्य वेबसाइटमा पनि मार्कसिट सहित दिन्छ। सीको ग्रेडिङ टेबल कस्तो हुन्छ तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ। 1.6 D त्यहाँसम्म आउनलाई 2 C grade, okay, 2.4 C plus भइहाल्यो, 2.8 B, 3.2 B plus, 3.6 A, 4 A plus, okay, एउटा आउटस्ट्यान्डिङदेखि लिएर नर्मलसम्ममा अनक्लासिफाईसम्ममा 8वटा ग्रेडिङ छुट्याएको छ। 4,79,000 विद्यार्थी मध्येमा थोरै मात्रै सन्तोष हुन्छ, धेरै जसो जुन ग्रेड ल्याएका हुन्छन् त्यो ग्रेडमा भन्दा अझ बढी आउँथ्यो कि भन्ने एक्सपेक्ट हुन्छ धेरै जसोलाई। ओके, यो जीवनका धेरै परीक्षा मध्येमा एउटा सामान्य परीक्षा हो। ग्रेडले तपाईँको जीवनमा त्यति धेरै अन्तर सीमा राम्रै ग्रेड ल्याएर मात्रै लाइफ सक्सेस हुन्छ भन्ने हुँदैन। ओके, त्यही भएर तपाईँहरूले चाहिँ त्यो सामान्य सम्झेर अहिले नर्मल ग्रेड ल्याएका मान्छे पनि विगतमा धेरै लाखौँ मान्छेहरू जीवनमा सफल भएका छन्। आफ्नो क्षेत्रमा गर्ने हो। तसर्थ तपाईँहरू अहिले जुन जे अवस्थामा रिजल्ट आएको छ त्यसैमा सन्तोष भएर बिस्तारै आगामी परीक्षामा तपाईँहरूले अझ एसएलसी लेभलका 12को इक्जामहरू हुँदै गर्दा वा ब्याचलर मास्टरका पढाइहरू वा प्राविधिक फिल्डमा जाँदै हुनुहुन्छ भने ती पछिका परीक्षाहरूलाई चाहिँ तपाईँले चाहिँ जति सक्दो राम्रो नम्बर ल्याउने प्रयास गर्नुहोला। यहाँहरू सबैलाई शुभकामना। नमस्ते।